चन्द्रडाङ्गी बजार पश्चिम निपत्रे जोड्ने बाटो ग्राभेल वार्ड नम्बर 7 र 6 को साझेदारीमा हाम्रो वार्डको तर्फबाट 1 लाख र 6 को तर्फबाट पनि 1 लाखको काम सम्पन्न भइरहेछ। लालपानी खोटानी चोकदेखि पाण्डे गाउँ जोड्ने बाटो बक्स कलभर्ट निर्माण यसको 3 लाखको बजेट छुटिएर यसको काम भइरहेछ अहिले। र चौथो नम्बरमा चौबाटे इजमको पश्चिम सरस्वती चोक दक्षिण गच्छे होलीसम्म जाने बाटोमा इन्टरलक बिछ्याउने कार्यक्रम यसको वार्डको यो 20 लाख गौरव योजनाको यो काम भइरहेछ, यो सञ्चालन गरिरहेछ। र 5 नम्बरमा पुलचोकदेखि पश्चिम झिझिले खोलामा भानुमावि र भानुमावि जोड्ने बाटो ट्रस बीच निर्माण वार्ड नम्बर 7 र 6 को साझेदारीमा हाम्रो वार्डले चाहिँ यसमा चाहिँ 3 लाख र हाम्रो दुइटैको 3-3 लाख भन्ने र यसमा नगरले पनि 4 लाख गरेर जम्मा 10 लाखको यो योजना काम भइरहेको छ। र 6 नम्बरमा गङ्गाबहादुर राई दक्षिण जाने बाटो यो ग्राभेललाई परिवर्तन गरेर यसलाई माटोको काम गर्ने भइरहेको छ। झोलुङ्गे पुल दक्षिण सोपलाल गाउँ बगर गाउँ जाने बाटो भर्ने काम विशेष कारणवश सो काम नभई उक्त बजेट वडा कार्यालय मर्मत गाभिएको यो 50,000 को छ। झारबारी 8 नम्बरमा झारबारी चन्द्रडाङ्गीको लागि सडक बत्ती खरिद यो चाहिँ 4 लाखको यो चाहिँ यसको चाहिँ वितरण भइसकिसकेको छ। भौलुचोक बजारमा शौचालय यो 2 लाखको भएको थियो, यो पनि भइसकेको छ। विकासतर्फ योजनाहरू यस प्रकार छन्। 1 नम्बरमा लैङ्गिक विभेद तथा यौनिक अल्पसङ्ख्यकलाई सचेतना कार्यक्रम यो 30,000। यो कार्यक्रम चाहिँ अहिले विलय भएछ, अलिकति ढिलो भएछ, यो अलिक पछाडि हुनेवाला छ। 2 नम्बरमा वडा स्तरीय खेलकुद विकास कार्यक्रम 2,50,000 यसमा हामीले छुट्याएका थियौँ। 3 नम्बरमा तीज विशेष कार्यक्रम 60,000 यो पनि भइसकेको छ। ज्येष्ठ नागरिक तीर्थ स्थल भ्रमण 50,000 यो पनि भइसकेको छ। 5 नम्बरमा श्री बाल सेवा क्या आबी स्काउट 35,000, बाल सेवाकै आबी शैक्षिक गुणस्तर 50,000 र 7 नम्बरमा श्री लालपानी माविको स्काउटको लागि 35,000 र श्री लालपानीकै माविको शैक्षिक गुणस्तर 50,000 र 9 नम्बरमा श्री भगवती माविको स्काउटको 35,000 र मावि भगवतीकै शैक्षिक गुणस्तर 50,000 र 11 नम्बरमा शुक्र माविको स्काउटको 35,000, फेरि शुक्र माविमै शैक्षिक गुणस्तर सुधारको लागि 50,000 र 13मा भानु मावि स्काउटको 35,000, सोही स्कुलको भानु माविकै शैक्षिक गुणस्तर सुधारको 50,000 र 15मा चासो ताङनाम कार्यक्रमको 1 लाख र 16मा अन्य जात जातिको सांस्कृतिक कार्यक्रमको लागि 1,90,000 छुट्याएको थियो। विपन्न नागरिकका परिवारहरूलाई मृत्यु संस्कारका लागि सहयोग कार्यक्रम यो 3 लाख छुट्याइएको थियो। यो अहिले हाम्रो चाहिँ यसको आधी जस्तो मात्रै हाम्रो चाहिँ भइसकेको छ मृत्यु संस्कारमा, 1.5 लाख जस्तोको मात्रै। 18मा स्वास्थ्य स्वयंसेविकाहरूलाई साइकल खरिद 60,000, यो पनि हामीले कार्यक्रम गरिसकेका छौँ। 19मा आधारभूत स्वास्थ्य केन्द्र धौलेचोकलाई ल्यापटप र प्रिन्टर खरिद 1 लाख गरेका थियौँ, यो पनि हाम्रो भइसकेको छ। 20 नम्बरमा झारबारी गोल ग्राउन्ड भलिबल स्तम्भ निर्माण यो 1 लाख, यो पनि हाम्रो भइसक्यो, सम्पन्न भइसकेको छ। 21मा धौलेचोक उत्तर शिवालय मन्दिर मर्मत 1 लाख, यो पनि भइसकेको छ। गमा सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र योजनाहरू यस प्रकार छन्। सार्वजनिक सुनवाई कार्यक्रम 50,000, जनप्रतिनिधि तथा कर्मचारी अध्ययन अवलोकन भ्रमण 1 लाख, विपद महामारी वा अन्य घटनाका लागि 3 लाख छुट्याइएको थियो। र ख कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च योजनाहरू यस प्रकार। सूचना छपाई तथा प्रसारण कार्यक्रम 50,000, वडा कार्यालय फोटोकपी मेसिन खरिद 50,000, फोटोकपी मेसिन हामीले किनिसकेका छ। 9मा आर्थिक विकास योजनाहरू यस प्रकार। वडा कार्यालय कम्पाउन्डभित्र सुपारी रोप्ने कार्यक्रम यो 1 लाख विनियोजन गरिएको छ। हाम्रो शिव सतासी नगरपालिकाले हामीलाई 60 लाखको जो बजेट दिएको थियो त्यसलाई मैले विस्तारमा हजुरहरूलाई सुनाएको छु। एउटा एकमुष्ट 20 लाखको यो नगर वडा के भन्छ वडा गौरव योजना हो त्यो, र 40को मैले हरेक अलग अलग सामाजिक विकास हैन र आर्थिक विकास गरी अलग अलग गरेर तपाईहरुलाई सुनाएको थिएँ। र हाम्रो वडा कार्यालयले काम गर्दै गर्दाखेरि के अरे यो कर्मचारीहरूको पनि अब यो हाम्रो आर्थिक आम्दानी वडा कार्यालयको आम्दानी विवरण आर्थिक वर्ष 80-81 को यस प्रकार छ। वार्षिक आय व्यय प्रगति विवरण गएको सालको चाहिँ अघिल्लो सालको आर्थिक वर्ष 79-80 को चाहिँ आय 22,98,445 रुपियाँ 50 पैसा थियो। यस सालको चाहिँ यस प्रकार छ। मैले यो महिनै पछि चाहिँ मैले भनिनँ, यो श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठसम्मको चाहिँ एकमुष्ट मैले बताएँ। यस पाला अलिकति वृद्धि भएर हाम्रो 28,23,293.25 पैसा भएको छ। यसमा गएको सालभन्दा कैफियतमा 5,24,838 रुपियाँ 75 पैसाको वृद्धि भएको छ। ज्येष्ठ नागरिक 640 जना, एकल महिला 136 जना, ज्येष्ठ एकल महिला 57 जना, पूर्ण अपाङ्ग 23 जना, अति अशक्त अपाङ्ग 46 जना, दलित बालबालिका 27 जना, ज्येष्ठ दलित 30 जना, टोटल 956 जनाको हामीले यो तथ्याङ्कन हजुरको सामने पेश गरेका छ। नगरपालिकालेबाट यो हाम्रो वडा सिलिङ यो 20 लाखकोमा हामीले नगरले नै यो नगर यो के अरे वडा यो गौरव योजनाको चाहिँ गर्नु भनेर हामीले चाहिँ नगरलाई दिएकोले नगरले पनि त्यसमा 20देखि अझै जोडेर 25 जोडेर 45 लाखको इन्टरलक लगाइदिएको छ। यो सरस्वती चोकदेखि दक्षिण यो गच्छा गयो होलीसम्म छ। यो एउटा अब नगरले हामीलाई एकदम हेरिदिएको। र 87 खोला यो नगरदेखि अलिकति दक्षिण अलिक पश्चिमपट्टि 87 खोला यो पशुपति अधिकारीको घर छेउमा पर्छ। त्यसमा पनि तटबन्धनको लागि म पनि यति 1 करोड सुने 8 लाख जस्तो चाहिँ मैले पनि सुनेको छु। 8 लाख दिएर अहिले त्यो काम बन्दैछ, नगरको योजना हो यो। लालझोडाको अर्को तिस्रा नम्बरमा लालझोडाको ट्रस्ट बीच हाम्रो वार्डले र उसले गर्दाखेरि 5.5 लाख जस्तो मात्रै भएको थियो।
दुईजनाकै गरेर, र यो पनि अलिक कमी भएकोले 6 र 7 मिलेरै हामीले नगरलाई गरिदिनु पर्यो भनेर अनुरोधमा नगरले 5.5 गरेर 10 लाखमा यो ट्रस्ट ब्रिज बनाउने काम भइरहेछ। लालपानीमा पनि चौथो नम्बर लालपानीमा पनि स्ट्यान्डर्ड ग्राभल नगरको योजनामा माथि रुदिलादेखि लगेर झापा बोर्डरसम्म चाहिँ एकचोटि उहाँहरूले गरेको छ। र 5 नम्बरमा गोल ग्राउन्डमा हाम्रो 1 लाख थियो र नगरले पनि 1.5 लाख गरेर स्तम्भ बनाई होइन, त्यहाँनिर मार्बल गरेर त्यो स्तम्भलाई चाहिँ राम्रो बनाएको छ। पनि प्रदेशको पनि योजनाको यस प्रकार छ। 1 नम्बरमा पूर्वाधारबाट हामीलाई 270 मिटर कालो पत्रे छ, त्यो चाहिँ लागुडादेखि तलतिर दुर्गा मन्दिर छ, त्यो पिचदेखि लिएर दुर्गा मन्दिर अलि अगाडिसम्म छ। त्यो कालो पत्रे चाहिँ यो पूर्वाधार विकास मन्त्रालयबाट यो कालो पत्रे योजना परेर यो काम पनि भइसकेको छ। र 2 नम्बरमा सहरी विकासबाट पनि सोही ठाउँमा, सोही लोक ठाउँमा त्यो 1.5 किलोमिटर त्यो चाहिँ के अरे माइलु चोकदेखि यही यो झिलझिले झारबारी झिलझिले चौरीको यो बाटोलाई टच हुन्जेल त्यहीसम्मको लागि चाहिँ त्यसको पनि 30 लाख आएको थियो। यो माथिको पनि 30 लाख हो, कालोपत्रे पनि 30 लाखको थियो, यो पनि 30 लाखको थियो। र 3 नम्बरमा प्रदेश पूर्वाधारबाटै यो 700 मिटरको 25 लाखको कालोपत्रेको आएको छ। धौले चोकदेखि मङ्गलबारे जाने बाटोमा यो पनि कालोपत्रे भइसकेको छ। र अब केन्द्रको तर्फबाट बजेटलाई विनियोजनको यस प्रकार छ। एकमा हामीलाई आधारभूत स्वास्थ्य केन्द्र यो धौले चोकमा स्थित छ। यो पहिला बाउन्ड्री गर्नुको लागि 20 लाखको थियो, बाउन्ड्री गरेर त्यो गेट धरीको थियो, त्यसको 20 लाख। र केन्द्रबाटै फेरि 20 लाख आई त्यसको माथिल्लो तला सम्पन्न भएको छ अहिले। र 2 नम्बरमा चन्द्रडाँगीदेखि धौले चोक जोड्ने झोलुङ्गे पुल, यो चाहिँ हाम्रो यसमा चाहिँ 3 करोड 3 लाखको बजेट हो, तर यसपालि चाहिँ हामीलाई 87 लाखको चाहिँ योजना परिरहेछ। यो पनि थोरै यसको बजेट परेको यो झोलुङ्गे पुल बन्न लागेको छ। यो सम्पूर्णलाई जानकारी। र अर्को यो पनि तटबन्धनको भइसकेको छ, यसको पनि 20 लाख हो। र यता झारबारी पूर्वमा पनि झारबारी पूर्वमा पनि 30 लाखको बनिसकेको छ। यो पनि तटबन्धन यो माई खोलाको स्थित हो। पहिला शिवु गाउँ चाहिँ 87 खोला र यो चाहिँ माई खोलामा पर्छ। अहिले पछाडिको चाहिँ मैले भनेको यो चाहिँ माई खोलाको चाहिँ यो जनता तटबन्धनबाट हो। र मैले हाम्रो वार्डमा परेको बजेटको बारेमा विस्तृतमा हजुरहरूलाई।